नेपालको राजनीति थप जटिल र सङ्कटमा फसेको छ। यो जटिल र सङ्कटको विसर्जन कसरी हुन्छ? देशले विदेशी हस्तक्षेप र अस्थिरताबाट मुक्ति पाउँछ कि अझ अस्थिर भएर अथवा वैदेशिक हस्तक्षेप थप भएर जान्छ? आज हामी यी समग्र विषयमा वरिष्ठ अधिवक्ता विष्णु भट्टराईसँग कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद, नमस्कार।
नेकपा विवाद कुन हदसम्म जान्छ र यसको विसर्जन कसरी हुने देखिन्छ?
अहिले नेकपा एमाले र नेकपा माओवादी भएर बेग्ला बेग्लै छुट्टा छुट्टै राजनीतिक दलको हैसियतमा उहाँहरू हुनुहुन्छ र उहाँहरू छुट्टा छुट्टै राजनीतिक दलको हैसियतमा रहे पनि हिजो प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्दा 2077 पुस 5 गते प्रतिनिधि सभा विघटन गर्दा त्यसको विरुद्धमा सम्मानित सर्वोच्च अदालतमा नेकपा तर्फकै संसद सदस्यहरूले प्रतिनिधि सभा विघटन असंवैधानिक भनेर जानुभएको हो र सम्मानित सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटनलाई चाहिँ पुनर्स्थापित गरिदिएपछि यो बीचमा दुई दुईचोटि प्रतिनिधि सभाको बैठक पनि बोलाइयो। यो बीचमा 2075 पुस 5 गते नै सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीको विरुद्धमा हामीले अविश्वासको प्रस्ताव राखिसकेका थियौँ। त्यो अविश्वासको प्रस्ताव छल्नका लागि प्रतिनिधि सभा विघटन गर्यो भन्ने त्यो रिट निवेदनको कन्टेन्ट पनि छ। अब यो तीनवटा कुराहरूलाई मैले किन निवेदन गरेको प्रदीपजीलाई भने 2077 पुस 5 गते नै प्रतिनिधि सभामा सभामुख समक्ष अविश्वासको प्रस्ताव दर्ता थियो भने आजसम्म त्यो अविश्वासको प्रस्तावलाई तपाईले प्रतिनिधि सभामा किन प्रस्तुत गर्नु भएन? एउटा कुरा। र अर्को कुरा 2077 11/23 को फैसलाले नेकपा एमाले र नेकपा माओवादी यिनीहरू आफ्ना आफ्नै पार्टी हुन् भनेपछि अब हिजो प्रधानमन्त्री केपी शर्मा ओलीलाई हामीले अविश्वासको प्रस्ताव राखेका छौँ भन्ने देव गुरुङ लगायतका जो नेकपा माओवादीका मानिसहरू अथवा माधव नेपालजी लगायतका मानिसहरू जे हुनुहुन्थ्यो होला, अहिलेसम्म माधव नेपालजी त अथवा एमाले एमालेतिरै लाग्नुभयो, माओवादी माओवादीतिरै लाग्नुभयो, रामबहादुर थापा बादलजीहरूको कुरा फेरि अर्को गुट आफ्नो ठाउँमा जे छ। तर के हो भनेदेखि पुष्पकमल दाहालजीको नेकपा माओवादीले अविश्वासको प्रस्ताव अहिले अगाडि नबढाउने र सरकारलाई दिएको समर्थन फिर्ता नगर्ने भनेपछि के भनेको? सरकारलाई जबसम्म नेकपा माओवादीले दिएको समर्थन औपचारिक वैधानिक कानुनी रूपले फिर्ता हुँदैन तबसम्म त केपी शर्मा ओलीको सरकार त 76-1 को बहुमत प्राप्त सरकार हुन्छ नि, त्यसको विरुद्धमा अविश्वासको प्रस्ताव पनि पास हुन सक्दैन र संविधानको धारा 100 को उपधारा 1 ले प्रधानमन्त्रीले विश्वासको मत पनि लिनु पर्दैन। होइन, यो त दुई दल मिलेर पो भएको हो भनेर भन्ने हो भने संविधानको धारा 100 को उपधारा 2 ले न त केपी शर्मा ओलीको दल विभाजित भएको छ, न त पुष्पकमल दाहालजी नेकपाले उनीहरूले दिएको समर्थन फिर्ता लिएका छन् भने यो अवस्थामा अब अर्को वैकल्पिक सरकार बन्न सक्ने अवस्थाको विद्यमानता नै छैन। र यो विद्यमानता कसरी पनि छैन भने सम्मानित सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटनको मुद्दामा फैसला गर्दाखेरि प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ 76-1 को प्रधानमन्त्री हो भनेर भनेपछि 76-1 को प्रधानमन्त्री हुँदाखेरि त एउटा संसदमा दुईटाको बहुमत त हुँदैन। केपी शर्मा ओलीसँगै बहुमत छ भने अब अर्को सरकारै बन्दैन। तपाईले प्रतिनिधि सभा पुनर्स्थापित गर्नु र नगर्नुको के अर्थ भयो र? यसैले अब अहिले जति यो मधेसवादी अथवा नेपाली काङ्ग्रेस, जनता समाजवादी पार्टी र माओवादी यी तीनवटा नमिलिकन प्रधानमन्त्रीको विरुद्धमा 138 सिट पुग्दैन।
अनि यी तीनवटा मिल्नका लागि माओवादी केन्द्रले त केपी शर्मा ओलीलाई दिएको अब समर्थन फिर्ता लिन्न भनेको छ। भनेपछि अब यो सरकारको विकल्पै कहाँ छ र?
प्रधानमन्त्री केपी शर्मा ओली त्यो निर्णयबाट पछि हट्ने अवस्था छैन। यस्तो परिस्थितिमा एमाले टुक्रियो भने नेपालको राजनीति कतातिर जान्छ?
अब हुन त अब हामी सपोजिसनमा कुरा गरिराखेका छौँ, भयो भने भएन भने भनेपछि यस्ता खालका कुराहरू सम्भावित प्रश्नको सम्भावित उत्तर मात्रै हुन्छ। अब अहिले जुन कुरालाई तपाईँ नकारात्मक देखिराख्नु भएको छ त्यो क्रियालाई म सकारात्मक देखिराखेको छु। जस्तै भर्खरै हामीले कुरा गऱ्यौँ कि हिजो प्रधानमन्त्री केपी शर्मा ओलीले माधव नेपालजीहरूको अथवा उहाँको गुटको अथवा भीम रावलजीहरूको जे पदीय हैसियत थियो त्यो पदीय हैसियतबाट उहाँलाई निकालेपछि त अब पार्टी ब्रेक हुन्छ, अब ब्रेकको तर्फतिर जान सक्ने अवस्था हुन्छ भनेर जे भनिएको थियो, तर ब्रेक हुने अवस्थामा गएको भएदेखि अब आज फेरि उनीहरू त धुमबाराई नेकपा एमाले पार्टी अफिसमा त भेट हुँदैन थिए। त्यसैले every coin has got two sides भन्छौँ हामी। हरेक सिक्काको दुईवटा पाटो हुन्छ, अँध्यारो पाटो पनि हुन्छ, उज्यालो पाटो पनि हुन्छ। अहिले माधव नेपालजी, केपी शर्मा ओलीजीहरू कुरा गर्दाखेरि त प्रदीपजी भन्ने हो भने हिजो त माधव नेपालजी प्रचण्डजी भएर त केपी शर्मा ओलीको त दलबाट त साधारण सदस्यबाट पनि त निकाले हो नि। अब अहिले त्यो केपी शर्मा ओलीजीलाई निकालेर उहाँको ठाउँमा प्रचण्ड र प्रचण्डजीको ठाउँमा चाहिँ माधव नेपाल भनेर दुईटा अध्यक्ष भएका हुन् नि। अहिले अब त्यो माधव नेपालजीको त्यो अध्यक्ष रह्यो? रहेन, होइन?
रहेन।
अनि केपी शर्मा ओली पुष्पकमल दाहालजीको पनि नेकपाको अध्यक्ष पद रह्यो? रहेन। केपी शर्मा ओलीजीको पनि रहेन, किनभने माओवादीको प्रचण्डजी माओवादीकै अध्यक्ष हुनुभयो, अनि एमालेको केपी शर्मा ओलीजी एमालेकै अध्यक्ष हुनुभयो।
प्रचण्डजीको हजुर
अब माधव नेपालको अध्यक्ष पद त नेकपा जाने बित्तिकै सिद्धियो। अब अहिले उहाँहरू जे कुरा गरिराख्नु भएको छ भने हिजोको जुन प्रकारको दलीय दलगत नामगत समीकरण थियो त्यो अब टुट्यो, त्यो रहेन।
हजुर
नरहेपछि अब उहाँहरूको बिचमा फेरि त मलाई भन्ने हो भने पदाधिकारी र जिम्मेवारीको तलमाथिको कुरा हो, र त्यो जिम्मेवारी र पदाधिकारीको कुरा तलमाथि भनेको यो उहाँहरूको पार्टीगत कुरा मात्रै हो, यो कानुनको कुरा पनि होइन, संविधानको कुरा पनि होइन। उहाँहरूको पार्टीको राजनीतिक कुरा हो भने अब पार्टीको अध्यक्षलाई प्रदेश प्रमुख अथवा आदि इत्यादि जुन ठाउँमा माधव नेपालजी हुनुहुन्थ्यो त्यहाँबाट जिम्मेवारीबाट हटाउनलाई अधिकार छ र छैन भनेर कसले निर्णय गर्ने? पार्टीको केन्द्रीय अधिवेशनले गर्ने,
पार्टीको केन्द्रीय अधिवेशन।
केन्द्रीय अधिवेशनले गर्ने अथवा पार्टीको स्थायी समितिले गर्ने अथवा पार्टीको सचिवालय कमिटीले गर्ने, त्यो आफ्नो ठाउँमा छ। तर अब अहिले प्रश्न त के हो भने जतिसुकै हामी पार्टीको कुरा गरे पनि ठोकिने त सरकारमा हो, संसदमा हो। अहिले तपाईँले भने जस्तो, अब त हामीले शङ्का गरे जस्तो केपी ओलीजी र माधव नेपाल 40 र 60 गरेर टुक्रिनु पर्यो। जब तपाईँ 40 र 60 हुनुहुन्न भने तपाईँ त्यत्तिकै संसद सदस्य छोड्न सक्नुहुन्न, तपाईँ दल त्याग गर्न सक्नुहुन्न, तपाईँको संसद सदस्य गइहाल्छ। अब 40% लिएर 121 को 40% बनाएर म पार्टी ब्रेक गर्छु भन्नुहुन्छ भने तपाईँले त्यो पार्टी ब्रेक गरेर केपी शर्मा ओलीलाई पदबाट हटाउन सक्नुहुन्छ? अब हुन त अब भोलि कति हुन्छन् तपाईँहरूका सदस्य थाहा छैन, तर अहिलेको अवस्थामा नेकपा एमाले आफ्नो ठाउँमा इन्ट्याक्ट छ, तर नेकपा माओवादी चाहिँ रामबहादुर थापा बादलजीहरू त तपाईँहरू पार्टीबाट निकाले निकाल्नुहोस्, ननिकाले ननिकाल्नुहोस्, हामी चाहिँ अब एमालेमा समाहित भयौँ भनिसक्नुभयो। भनेपछि अनौपचारिक रूपबाट सुन्नमा आएअनुसार उहाँहरू 13 जना संसद सदस्य हुनुहुन्छ। 13 जना संसद सदस्य हुनुहुन्छ भने त अब नेकपाको माओवादीको त संसदीय दल कतिको भयो? 53बाट 13 गएपछि 40 भयो।
53बाट 13 माइनस 40 भयो।
अब त्यो 40 माओवादीको अनि शेरबहादुर देउवाजीको 61 अनि जनता पार्टीको 32 सबै जोड्दाखेरि बल्ल बल्ल त्यति जोड्दाखेरि पनि यो 13 जना घटाइदियो भनेदेखि 138 पुग्दैन। अब तपाईँ नेपाल कम्युनिस्ट पार्टीको प्रधानमन्त्रीलाई हटाएर तपाईँ नेपाली काङ्ग्रेसको मान्छेलाई प्रधानमन्त्री पद दिन जानुहुन्छ भने तपाईलाई देशभरिका कम्युनिस्ट जनताले अथवा अन्तर्राष्ट्रिय जगतमा पनि कम्युनिस्ट क्षेत्रले तपाईहरूलाई जे हेरिराखेका होलान्, भोलिदेखि नेपालमा कम्युनिस्ट हुँ भन्नेहरूको व्यक्तिहरूको राजनीतिक भविष्य समाप्त भयो। होइन भने कम्युनिस्टले नेतृत्व गरेको संसदीय प्रजातन्त्रको सरकारलाई कम्युनिस्टले राखेको प्रचण्डजीहरूले गरेको काम कार्यवाही, माधव नेपालजीहरूले गरेको काम कार्यवाहीबाट त्यो सरकारको पतन भयो भने त अन्ततोगत्ता कम्युनिस्टको पतन हुन्छ नि। यसैले गर्दाखेरि मलाई लाग्छ माधव नेपालजी अथवा जे हामीले बाहिर सुनेका छौँ र अझै अर्को कुरा, यो सैद्धान्तिक अवधारणाले गर्दा उहाँहरू ब्रेक हुन सक्ने अवस्थामा हुनुहुन्न, नेकपा एमाले ब्रेक हुँदैन। अर्को कुरा, अहिले जसरी ललिता निवासको भ्रष्टाचारको प्रश्न उठिराखेका छन्, हरेकचोटि माधव नेपालजीको नाउँ जोडिराखिएको छ, त्यसै गरेर यो सर्पकाण्डमा 71 करोडको कुरालाई लिएर झलनाथजीको नाम जे जोडिराखिएको छ, त्यसै गरेर पुष्पकमल दाहालजीको क्यान्टोनमेन्टको भ्रष्टाचारको काण्ड र 5000 मान्छे मारेको सत्यनिरूपण तथा मेलमिलाप आयोगका घटनाहरू जोडिएका छन्। बिना मगर लगायतका जलस्रोत मन्त्री हुँदाखेरि, सिँचाइ जलस्रोत मन्त्री हुँदाखेरि मेलम्ची खानेपानीको गतिविधिमा जे जे कुरा जोडिराखिएको छ, यी सम्पूर्ण परिघटनालाई हेर्नुभयो भने तपाईले अब अहिले भइराखेको साम्यवादीहरूको सरकार टुटाएर शेरबहादुर देउवाजीहरूलाई यदि सरकारमा समर्थन गर्ने बित्तिकै अस्तिको दिन शशाङ्क कोइरालाजीले के भन्नुभयो, कम्युनिस्टहरूबाट राज्य सत्ता हटाएर प्रजातन्त्रवादीहरूको राज्य सत्ता आउनुपर्छ भनेपछि म कम्युनिस्ट माओवादी अथवा म झलनाथ अथवा म माधव नेपाल, मैले मेरो कम्युनिस्टको सरकार हटाएर तपाई प्रजातन्त्रवादी शेरबहादुर देउवाको सरकार बनाउनलाई समर्थन गरौँला, सम्भव छ? त्यो पनि यति भ्रष्टाचार आदि इत्यादिका खतराका कुराहरूलाई मोलेर। त्यसो त विधिको शासनको कुरा गर्ने हो भने त शेरबहादुर देउवा आफैले मोहम्मद आफ्ताब आलमको मुद्दा फिर्ता लिनका लागि म काम कार्यवाही गरिराखेको छु भने होइन। यस्तो अवस्थामा यो सरकारलाई मलाई लाग्छ संसदीय संरचनाले प्रधानमन्त्रीलाई हटाउने संसदीय काम कार्यवाही प्रारम्भै भएको छैन
भनेको अहिले एमाले भित्र माधव कुमार नेपाल र केपी ओली गुटको विवाद जुन हदसम्म पुगेको छ, अब यस्तो परिस्थितिमा मिलेर जान सक्ने सम्भाव्यता देखिन्छ। एमाले फुट्दैन त त्यसो भए?
निश्चित रूपमा। किनभनेदेखि अहिले एमाले किन पनि फुट्दैन भने रामबहादुर थापा बादलजीहरू लगायतका अघि हामीले कुरा गरिसक्यौँ, उहाँहरू त एमाले जोइन गर्नुभयो। उहाँहरू एमाले जोइन गरिसक्दाखेरि पनि माओवादी केन्द्रले उहाँहरूलाई संसद सदस्यबाट निकालेको छैन, स्पष्टीकरण मात्रै मागिराखेको छ। र माओवादी केन्द्रले केपी शर्मा ओलीजीलाई दिएको विश्वासको मत पनि फिर्ता लिएको छैन। अहिले पनि 174कै प्रधानमन्त्री हो केपी शर्मा ओलीजी। त्यति बलियो अवस्थामा नेकपा एमालेको प्रधानमन्त्री छ भने अब त्यसलाई माधव नेपालजीहरूले ब्रेक गर्नुभयो भने त्यो ब्रेक कहाँ लिएर जानुहुन्छ? किनभने नेकपा माओवादी पनि 13 जना गयो भनेपछि त 53 जनाबाट जम्मा 40 भए। अनि भोलि माओवादी पनि ब्रेक गर्ने, एमाले पनि ब्रेक गर्ने गरेर अनि केपी ओलीको विरुद्धमा अविश्वासको प्रस्ताव राखेर प्रधानमन्त्री कसलाई ल्याउने? काङ्ग्रेसलाई। सम्भव छ? तपाई पार्टीको सदस्य हुनुभयो, पार्टीको मान्य हुनुभयो भने आफ्नो पार्टीको यति कम्फर्टेबल राज्य सत्ता चलाउने संसदीय सुविधामा तपाईँ पार्टीभित्रको झगडाको कारणले गर्दा त्यो राज्य सत्ता ब्रेक गर्न चाहनुहुन्छ? चाहनुहुन्न। अहिले उहाँहरूले पब्लिकली जे भन्नुहोला, मैले तपाईँलाई जुन समीकरणको बारेमा कुरा गरेँ, तपाईँले एमाले टुक्र्याएर एकछिनलाई मान्नुहोस् 40-60 गरेर तपाईँ 40% नै हुनुभएछ। 121को 40% भनेको कति चाहियो? 40, 40, 44, 48, झन्डै 49 जना संसद सदस्य तपाईँको पक्षमा हुनु पर्यो। तपाईँले जब 40-60 गर्न सक्नुहुन्न, तपाईँको संसद पद जान्छ। संसद पदै गइसकेपछि त अब प्रधानमन्त्री राख्ने नराख्ने तपाईँको हैसियतै भएन। अब तपाईँले 49 जना चाहिँ लिएर आउनुहुन्छ भनेदेखि, तपाईँले 49 जना लिएर आउनुहुन्छ भने अब माओवादी केन्द्रका रामबहादुर थापा बादलजीहरू त केपी ओली शर्माकोमा जानुभयो एमालेमा, अब उहाँहरू 53बाट 40मा झर्नुभयो। अब 49 र 40 कति भयो? 50 र 40 90 हुन्थ्यो, 89 भयो। अब तपाईँलाई 138 चाहियो नि, 138 पुर्याउनका लागि त अब तपाईँले नेपाली काङ्ग्रेसलाई गुहार माग्नु पर्यो।
138 चाहियो सरकार बनाउन,
नेपाली काङ्ग्रेसलाई गुहार माग्दा शेरबहादुर देउवालाई प्रधानमन्त्रीको प्रस्ताव हुनु पर्यो। शेरबहादुर देउवालाई प्रधानमन्त्रीको प्रस्ताव राख्दा कम्युनिस्टको प्रधानमन्त्री कायम छँदाछँदै, कम्युनिस्टको सरकार छँदाछँदै आफ्नो पार्टी फुटाएर शेरबहादुर देउवालाई प्रधानमन्त्री दिने सम्भव छ? अब त्यति मात्रै होइन, अहिले मधेसवादी दलहरूसँग कुरा गर्दा, जनता समाजवादी पार्टीहरूसँग कुरा गर्दा रेशम चौधरीको प्रश्नलाई उठिराखेको छ, नागरिकताको प्रश्न उठिराखेको छ। तपाईँले अहिले रेशम चौधरीजीहरूलाई लिएर आउनुभयो भने यो अपराधीको राजनीतिकरण, राजनीतिको अपराधीकरण, नागरिकता विधेयक। अब तपाईँ नागरिकता विधेयकलाई हिजो कम्युनिस्टको लगभग 2/3 सरकार हुँदा उनीहरूले नागरिकता विधेयक पारित गरेनन्। म भन्दैछु, शब्दको लागि म निवेदन गर्दैछु, पारित गर्न सकेनन् होइन, गरेनन्।
गरेनन्।
किनभने मेरो 2/3 छ, मैले ल्याएको विधेयक मैले किन पारित गर्न सक्दिनँ? सकिन्थ्यो नि, गरेनन्। किन गरेनन्? अब पारीबाट बिहा गरेर आएको सधैँचोटि भन्नुपर्ने हुन्छ, रोटी र बेटी। पारीबाट बिहा गरेर आउने बित्तिकैलाई तपाईँले राजनीतिक अधिकार सहितको नागरिकता प्रमाणपत्र दिएपछि सरिता गिरी जस्ता मान्छे पार्लियामेन्टमा कतिजना हुन्छन्? 1 अर्ब 30 करोडको जनसङ्ख्याबाट बिहा गरेर आएका मान्छे, वंशजका त भोलि अल्पमतमा पर्छौँ होइन? त्यसैले त्यो राष्ट्रिय अखण्डताको प्रश्न छ। त्यो यो नागरिकताको प्रश्न जसरी तपाईँहरूले अथवा अरू होला, अरूले पनि सिरियसली बुझ्नु भएको होला, सिक्किममा 1975मा सिक्किमकै जनताले भोट हालेर सिक्किमको सम्प्रभुता भारतमा विलय भएको हो। हिजो तिनै जनताले भोट हालेर दिएका प्रतिनिधिले सिक्किमको सम्प्रभुता भारतमा विलय गराए भने अब तिनै जनताले भोट हालेर भारतमा गएको सम्प्रभुता फिर्ता ल्याउन सकिन्छ? भारतमा गएको सम्प्रभुता त फिर्ता ल्याउन सक्नुहुन्न तपाईँ। यसै कारणले गर्दाखेरि अहिले यो संविधानले, हालाकि अब यो संविधानको आयु कति बाँकी छ ठेगान छैन, यो संविधानले नेपालको राष्ट्रभाषा देवनागरी लिपिमा नेपाली भाषा हुनेछ भनेको छ। पार्लियामेन्टमा त हिन्दीमा शपथ ग्रहण गरिराखेका छन्, काम कार्यवाही गरिरहेका। अथवा यो कुरा मैले किन जोडेको भने तपाईँले हिजो यो संविधान ल्याउँदा भारतले जुन नाकाबन्दी गर्यो भनेर कम्युनिस्टहरूलाई राष्ट्रवादी भनेर भोट हालेका थिए, तपाईँले नागरिकता विधेयकको बारेमा तलमाथि गर्ने बित्तिकै त्यो सम्पूर्ण समाप्त हुन्छ। एक र अर्को कुरा के हो भने कम्युनिस्टको सरकारको विरुद्धमा तपाईँले कम्युनिस्टै प्रधानमन्त्री बनाउन सक्नुहुन्न अनि काङ्ग्रेसलाई प्रधानमन्त्री बनाउनु भयो भने त 2/3 नेपाली जनताले तपाईँलाई दिएको समर्थन के हुन्छ? तपाईँ भोलि जोकर हुनुहुन्छ। अब केपी शर्मा ओलीजीको पार्टी ब्रेक भयो भने पनि, ब्रेक भए पनि कम्युनिस्टहरू एमालेका 121 नै हुन् अनि माओवादीका 53 नै हुन्, रामबहादुर थापा सापा सबै जोडेर।
अनि तिनै जोडेर प्रधानमन्त्री बनाउने हो भनेदेखि त केपी शर्मा ओलीलाई तपाईँले अविश्वासको प्रस्ताव दर्ता गर्नु पर्यो। अविश्वासको प्रस्ताव दर्ता गरेर तपाईँलाई पास हुन त 138 चाहियो नि त। अनि अब केपी ओलीसँग रहेका 49 जना घटाएर बाँकी त अरू सबै लार्जेस्ट पार्टी केपी ओली नै हुन्छ। फेरि पनि तपाईँ कसरी त्यो अविश्वासको प्रस्ताव पास हुँदैन। अविश्वासको प्रस्ताव पास नभएपछि के हुन्छ? लार्जेस्ट पार्टीले सरकार बनाउनु पर्यो। लार्जेस्ट पार्टी को हुन्छ भनेदेखि 121बाट तपाईँ 49 जना जानुभयो भने अरू त 80-79 जनाको पार्टी त मै हुन्छु लार्जेस्ट पार्टी, फेरि पनि मै प्रधानमन्त्री हुन्छु। अब मैले विश्वासको मत लिनुपर्छ। मैले विश्वासको मत लिँदाखेरि अब मलाई 138 पाउँदिनँ। मैले 138 नपाएपछि अब फेरि प्रतिनिधि सभा मैले विघटन गरिदिन्छु। कसरी तपाईँ हटाउनुहुन्छ? यसकारणले यो व्याख्या र विश्लेषण तपाईँ हामीले मात्रै जाने होइन नि, केपी शर्मा ओलीजीका मान्छेहरूले पनि गरे होलान् अथवा एमाले माओवादीका धुरन्धर प्रकाण्ड विद्वान भएका वरिष्ठ अधिवक्ताहरू संविधानविदहरूले पनि गरिराखेका होलान्। यो अवस्थामा तपाईँ आफू प्रधानमन्त्री भएको कम्युनिस्ट पार्टीको राजकीय सत्ता र सम्प्रभु सत्ता भनेर आफू हाँकेर बस्न पाएको कुरा तपाईँ तराई मधेसवाला पार्टी र नेपाली काङ्ग्रेसलाई दिनुहुन्छ र? त्यसैले यो एमाले ब्रेक हुन्छ यही अवस्थामा म चाहिँ विश्वास गर्दिनँ।